आदरणीय दर्शकवृन्द नमस्कार अनि स्वागत छ तपाईहरुलाई हाम्रो यो नयाँ भिडियोमा। हामी आज आएका छौँ बुहारीको रिभ्यू लिएर। आशा छ अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ। साथै भिडियोलाई लाइक, सेयर, कमेन्ट गरी हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। साथै मुनाले आफ्नो दाइको पिण्ड बिसाउने काम गर्दै थिइन्, तर त्यही समयमा राम पुग्छन् र रामले सबैलाई एकछिन रोक्न आग्रह गर्छन् र सत्य तथ्य नबुझी तिमीहरूले यो सब गर्दैछौ, यो पिण्ड बिसाउनुको कामै छैन, किनकि तिम्रो दाइ जिउँदैछन्, रूपा लिएर आऊ भनेर रूपाले लिएर आइन् मुनाको दाइलाई। उनी जिउँदै थिए तर अपाङ्ग थिए। रामले आफू दोषी नभएको सम्पूर्ण प्रमाणहरू लिएर आइसकेका थिए। त्यसपछि रूपाले जे भनिन् त्यो सुनेर मुना अनि मुनाको आमा छाँगाबाट खसेका छन्, किनकि रामले न मुनाको दाइलाई मारेका थिए न कुनै पैसा चलाएका थिए। बस पैसा चलाएका थिए त त्यही मुनाको दाइको उपचारको लागि, अनि अरू पैसा खर्च भएको थियो त्यही छोरीको उपचारको लागि। रामले आफ्नो ज्यानै फालेर उनलाई बचाएका थिए। उनको गुण थिएन नै उनी आत्महत्या गर्ने प्रयास गरेका थिए, तर यता भने रामलाई दोषी देखाएर रामको टाउको नकाटी म पिण्डदान गर्दैन भन्दै बसेका थिए। कति गलत रहेछन्। आज रामको अगाडि मुख देखाउनै लाज भएको छ, तर पनि उनीहरूलाई त्यो लाज अनि त्यो श्रम कुनै पनि थिएन। रामले मुनालाई मेरो हातको सिन्दुर लगाएकी छौ, तर मेरै घाँटी काट्न अगाडि बढ्यो होइन भनेर हप्काएका थिए। तर रामले भने मुनालाई जबसम्म मेरो सिन्दुर छ तबसम्म तिमी मेरो श्रीमती हो र तिमीलाई मेरो घरको ढोका जहिले पनि खुल्ला छ भनेका छन्। मुनाले केही बोल्न नसकेर बुढा भनेर हात जोडेर अङ्गालो त हालेकी थिइन्, तर उनको आमा र विक्कीले छुटाएर पछाडि लगेका छन्। अब मुनाले के गर्लिन् त? मुनालाई यति बेला आफ्नो पेटमा बच्चा नभएको कुरा पनि थाहा भइसकेको छ, किनकि रामले यति नै बेला तिमीलाई कसैले भगाउनलाई यो सब गरेको हो, तिम्रो पेटमा बच्चा पनि छैन भनेका छन्। अब मुनाले अब के गर्लिन् त अगाडि?